नमस्कार, स्वागत छ आजको यो कक्षामा कक्षा 2 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, हामी पहिलो पाठ योजनामा पाठ 1 मा रहेको मेरै पाखा पखेरो कविता रचना गर्ने राष्ट्रकवि माधव प्रसाद घिमिरेको परिचय पढ्यौँ अनि मेरै पाखा पखेरो कविता लयबद्ध रूपमा पढेका थियौँ र यो कविताको मूल भाव अथवा अर्थ बुझेका थियौँ। र विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी दोस्रो पाठ योजनामा प्रश्न नम्बर 1 देखि 7 सम्म छलफल गरी समाधान गरेका थियौँ र तेस्रो पाठ योजनामा प्रश्न नम्बर 8 र 9 पढी घडी बनाएर समय हेर्न पनि सिकेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ योजनाको उद्देश्य यस प्रकार छ। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, व्याकरणको सामान्य एक वचन र बहुवचनका शब्दहरू प्रयोग गरी वाक्य बनाउन सक्नेछन्। ल विद्यार्थी भाइ बहिनीहरू, आफ्नो किताब हेर्नुहोस्, पृष्ठ नम्बर 6। हामी यो घडी अस्ति बनाएर, योभन्दा अगाडिको कक्षामा बनाएर बुझिसकेका छौँ, समय हेर्न सिकिसकेका छौँ। यसको तलपट्टि आज हामी पढ्छौँ। हेर्नुहोस्, यहाँ एक वचन बहुवचन दिएको छ, हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। यहाँ किताबमा हेर्नुहोस्, म पढ्छु, म पढ्छुको बहुवचन हामी पढ्छौँ। त पढ्छस्, त पढ्छस् यो पुलिङ्ग हो, एक वचन हो। त पढ्छेस् यो स्त्रीलिङ्ग हो, एक वचन हो। अब हेर्नुहोस्, तिमी पढ्छौ यो पुलिङ्ग हो, एक वचन हो। तिमी पढ्छौ स्त्रीलिङ्ग हो अनि एक वचन हो। यसको बहुवचन तिमीहरू पढ्छौ। ऊ पढ्छ एक वचन हो, पुलिङ्ग हो। अनि यहाँ अर्को हेर्नुहोस्, ऊ पढ्छे यो स्त्रीलिङ्ग हो, एक वचन हो। अनि तल हेर्नुहोस्, उनी पढ्छन् यो एक वचन हो, यो पुलिङ्ग हो। अनि उनी पढ्छिन् यो पनि एक वचन हो, स्त्रीलिङ्ग हो। अब यसको बहुवचन उनीहरू पढ्छन् हुन्छ। र यो राम्रो अक्षरमा आफ्नो कपीमा लेख्नुहोला पनि र फेरि पढ्नुहोला पनि है। ल अब पृष्ठ नम्बर 7 हेर्नुहोस्। यहाँ पृष्ठ नम्बर 7 प्रश्न नम्बर 1 यहाँ अभ्यास दिएको छ, हामीलाई खाली ठाउँ भर भनेर दिएको छ। यसैबाट हामी भर्खर यहाँ पढेका थियौँ। यसैबाट अब यहाँ धेरै शब्दहरू छुटाएर यहाँ खाली ठाउँ भर भनेको छ। अब यहाँ हेर्नुहोस् है किताबमा, म पढ्छु छ, यसको पछाडिपट्टि अनि हामी अनि डट डट गरेर खाली ठाउँ दिएको छ। यहाँ के लेख्ने हो त? अब फेरि अर्को हेर्नुहोस्, पढ्छस्, यसको अगाडि खाली ठाउँ छ। अब के लेख्ने हो यहाँ? हामीले अगाडिको यहाँ पढिसकेका छौँ, अब यहाँ फेरि बुझ्ने है त। पढ्छेस्, पढ्छेसको अगाडि यहाँ खाली ठाउँ छ, तिमी डट डट यहाँ खाली ठाउँ, फेरि खाली ठाउँ, अनि पढ्छौ, पढ्छौ छ, अनि फेरि खाली ठाउँ छ, पढ्छौ, अनि फेरि खाली ठाउँ पढ्छ, ऊ पछाडिपट्टि खाली ठाउँ छ। अब के के भर्ने हो हामी, के के शब्द लेख्ने हो? पढ्छौँ। अनि उनी खाली ठाउँ छ, फेरि खाली ठाउँ पढ्छिन्, अनि उनीहरू फेरि खाली ठाउँ छ। अब ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो किताबमा हामीलाई शब्दहरू छुटाएर दिएको छ। अनि यो खाली ठाउँमा कुन कुन शब्द लेख्ने हो अब बोर्डमा हेर्नुहोस् है। ल हेर्नुहोस्, म पढ्छु, हामीले भर्खर किताबबाट पनि पढ्यौँ। अब हामी पछाडिपट्टि, हामीको यतापट्टि अब यो खाली ठाउँ छ किताबमा हाम्रो, किन ल भन्नुहोस्। अब यहाँ पढ्छौँ लेख्ने अनि तल रेखाङ्कित गर्ने। र यहाँ पनि किताबमा हामीले भर्खर पढेका छौँ, खाली ठाउँ छ, पढ्छस् छ, अनि यहाँ त लेखेर रेखाङ्कित गर्ने। अनि यहाँ खाली ठाउँ छ, पढ्छेस् लेख्ने लेखेको छ, अनि त लेख्ने अनि रेखाङ्कित गर्ने। हामीले किताबमा पढिसकेका छौँ, त्यही भएर तपाईँहरूले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब यहाँ उत्तर हेर्नुहोस् है राम्रोसँग। तिमी, अनि यो खाली ठाउँमा हामीले के लेख्यौँ? पढ्छौँ। अब रेखाङ्कित गरेका छौँ। अनि यहाँ खाली ठाउँमा हामीले के लेख्यौँ? तिमी पढ्छौ।
किताबमै छ, यो हामी तिमी लेख्यौँ। अब यहाँ हेर्नुहोस्, यहाँ खाली ठाउँ छ, यहाँ पढ्छौ छ, यहाँ के लेख्यौँ हामीले? तिमीहरू। अनि यहाँ हामीले पढ्छ छ, पढ्छको यहाँपट्टि खाली ठाउँ छ, ऊ पढ्छ। ऊ यहाँ फेरि हेर्नुहोस्, यहाँ हामीले किताबमा पढिसकेको बुझ्नुभएको छ नि, यहाँ खाली ठाउँ दिएको छ, यसमा हामीले के शब्द लेख्यौँ त? ऊ पढ्छे। अनि उनी पढ्छन्, उनी पढ्छिन्, उनीहरू पढ्छन्। जति पनि यहाँ हामी अन्डरलाइन अथवा रेखाङ्कित गरेका शब्दहरू छन् नि, यिनी के हुन् त? खाली ठाउँमा लेखेका शब्दहरू हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, किताबमा राम्रोसँग हेर्ने अनि बोर्डबाट उत्तर लेख्ने, बोर्डमा हेरेर पढेर उत्तर लेख्ने गर्नुहोस् है। ल अब यसको तलपट्टि 2 नम्बर दिएको छ, हेर्नुहोस्। प्रश्न नम्बर 2 मा जोडा मिलाऊ छ, यो जोडा मिलाउने है। म, हामी, त, तिमी, त, तिमी, ऊ, उनी, उनीहरू दिएको छ। अनि अर्कोतिर लेखेका शब्दहरूसँग जोडा मिलाउने। अब बोर्डमा हेर्नुहोस्, प्रश्न नम्बर 2, जोडा मिलाऊ। यहाँ हेर्नुहोस्, म, हामी, त, तिमी, त, तिमी, ऊ, उनी, उनीहरू। अब अर्कोतिर हेर्नुहोस्, पढ्छौ, पढ्छौँ हो, हेर्नुहोस् है, पढ्छौँ। अनि पढ्छु, पढ्छौ, पढ्छस्, पढ्छौ, पढ्छेस्, पढ्छन्, पढ्छ, पढ्छिन्। अब हामी यहाँ म, हामी, त, तिमी, त, तिमी, ऊ, उनी, उनीहरू, यिनी शब्दसँग कुन शब्द मिल्छ जोडा मिलाउने है। ल हेर्नुहोस्, म, हामी यतापट्टि प्रश्न नम्बर 1 मा खाली ठाउँ भर भन्नेमा छ, यसमा पनि पढिसकेका छौँ। अनि पृष्ठ नम्बर 6 मा पनि हामीले मसँग के हुन्छ हामीले पढिसकेका छौँ, अब बुझिसकेका छौँ। हामीलाई जोडा मिलाउन अब सजिलो हुन्छ। ल हेर्नुहोस् है, म पढ्छु। ल हेर्नुहोस्, अब हामी छ, हामी पढ्छौँ। फेरि हेर्नुहोस्, यहाँ त लगेछ, त, त, त के हुन्छ? हुन्छ। ल हेर्नुहोस्, त पढ्छस्। ल अनि तिमी, तिमी पढ्छौ। अर्को छ हेर्नुहोस्, त पढ्छेस् है। अनि तिमी पढ्छौ, तिमी पढ्छौ। अनि ऊ पढ्छ, ऊ पढ्छ। हेर्नुहोस्, अनि उनी पढ्छिन्, उनीहरू पढ्छन् भनेर हामीले पढिसकेका छौँ। ऊ, उनीको बहुवचन उनी, उनीहरू हुन्छ भनेर हामी यसरी पढिसकेका छौँ। अनि यस्तै गरी हामी जोडा मिलायौँ है 2 नम्बर। अब राम्रोसँग हेर्नुहोस् र पढ्नुहोस् है। ल अब पृष्ठ नम्बर 8 मा हेर्नुहोस्। पृष्ठ नम्बर 8 मा तलको तालिकाबाट वाक्य बनाऊ भनेको छ। यहाँ हेर्नुहोस् राम्रोसँग, पृष्ठ नम्बर 8 अनि 3 नम्बर, यहाँ हामीलाई तालिका दिएको छ। पहिलो तालिकामा म, हामी, त, तिमी, तिमीहरू, ऊ, उनी, उनीहरू दिएको छ। हामी प्रश्न नम्बर 1, 2 मा पढिसकेका छौँ, त्यही शब्दहरू यहाँ दिएको छ। अनि दोस्रो तालिकामा कथा दिएको छ, तेस्रो तालिकामा पढ्छ, पढ्छौँ, पढ्छेस् आदि शब्दहरू छन्। अब हेर्नुहोस्, यो पहिलो तालिकाको दोस्रो र तेस्रो गराएर मिलाएर हामीले एक वचन बहुवचनसँग मिलाएर वाक्य बनाउने है। ल 3 नम्बर हेर्नुहोस्, अब बोर्डमा हेर्नुहोस्, प्रश्न नम्बर 3, तलको तालिकाबाट वाक्य बनाऊ। अब तालिका हाम्रो किताबमा छ, देखिसक्नु भएको छ। अब हेर्नुहोस्, म कथा पढ्छु। ख नम्बर, हामी कथा पढ्छौँ। ग, त कथा पढ्छस्। अनि घ नम्बर, त कथा पढ्छेस्। ङ, तिमी कथा पढ्छौ। फेरि हेर्नुहोस्, च, तिमी कथा पढ्छौ।
6, तिमीहरू कथा पढ्छौ। ल, ज नम्बर हेर्नुहोस्, ऊ कथा पढ्छ। झ हेर्नुहोस्, ऊ कथा पढ्छे। ल हेर्नुहोस्, ञ नम्बरमा उनी कथा पढ्छिन्। अब ट हेर्नुहोस्, उनीहरू कथा पढ्छन्। ल विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी प्रश्न नम्बर 1 खाली ठाउँ भर, प्रश्न नम्बर 2 जोडा मिलाऊ र प्रश्न नम्बर 3 मा वाक्य बनाएका छौँ। ल अब यसको तलपट्टि हेर्नुहोस्, राष्ट्रिय गान दिएको छ। राष्ट्रिय गान कसले लेखेको हो यसको, अनि राष्ट्रिय गान हाम्रो के हो? अब हेर्नुहोस् यहाँ तल, राष्ट्रिय गान राष्ट्रको गौरव झल्काउने गीतलाई राष्ट्रिय गान भनिन्छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, प्रत्येक देशका आफ्नै राष्ट्रिय गान हुन्छन्। हाम्रो देश नेपालको पनि आफ्नै राष्ट्रिय गान छ। हामीले सधैँ राष्ट्रिय गान गाउनुपर्छ। हाम्रो राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई हुन्। यिनलाई हामी व्याकुल माइला पनि भनिन्छ। यस गानमा मिठो सङ्गीत भर्ने सङ्गीतकार अम्बर गुरुङ हुन्। विद्यार्थी भाइ बहिनीहरू, ल सुन्नुहोस्, हाम्रो राष्ट्रिय गान यस प्रकार छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विद्यार्थी भाइ बहिनीहरू, हामी पाठ 1 पढेर सिद्ध्यायौँ। पाठ 1 मा रहेका यिनी अभ्यास प्रश्न नम्बर 1 देखि 9 सम्म अनि रचनात्मक अभ्यास अनि आज पढेको यो व्याकरण एकवचन बहुवचन यो राम्रा अक्षरमा सबै गृहकार्यमा कार्य गर्नुहोला, आफ्ना कापीमा राम्रा अक्षरमा लेख्नुहोला, पढ्नुहोला। ल हामी भोलिको कक्षामा पाठ 2 पढ्नेछौँ। आजलाई यति पढ्छौँ र राम्रोसँग पढ्ने लेख्ने गर्नुहोला, अल्छी नगर्नुहोला, घरभित्रै बस्नुहोला, सुरक्षित रहनुहोला। ल धन्यवाद।